टुलिरहेको थिएँ भिरमा, माओवादीले चाहिँ नि मारेको, म एम्बुस थापेर म हेलिकप्टरमा जाने, त्यहाँ रुम्जाटारको एकजना गिरीको फ्यामिलीको व्यक्तिलाई को गोडा काट्यो।
के लखटेर मारेको?
अहिलेको राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्थ्यो उहाँ। म सुतिरहेको थिएँ बिहान 5 बजे, फोन गर्नुभयो अहिलेको सम्माननीयज्यूले, फोन गर्नुभयो, केशवजी तपाईँलाई थाहा भयो त्यहाँ राम्जाकोटको भन्नुभयो। थाहा भएन हजुर, ल मलाई त सूचना आयो भने, कोही हजुरलाई आयो होला, मलाई आएको छैन हजुर, के भयो र भने मैले, ल हेलिकप्टर आउँछ तपाईँ त्यहाँ जानुहोस् भन्नुभयो। अनि म जाने भएपछि त्यो भिरकोटको चौकीको एकजना असै बस्ने थरको साह्रै योग्य केटा, भर्खरको यङ केटा, आँटिलो केटा, म जान्छु भनेर मेरो हेलिकप्टरको र मेरो सुरक्षाको लागि जाँदा जाँदै बिचमा जङ्गल छ कि वीरकोटको जङ्गल छ, त्यहाँ एम्बुसमा पारेर मारिदियो। त्यो बेलामा यहाँ गोली चलिरहेको थियो यो ऋतिक रोशनको काण्डले। मैले गएर चाहिँ सो त्यो यो थिएन, आर्म्स थिएन, खुट्टा थिएन, मैले प्रत्यक्ष देखेको छु। म जिल्लाको कमान्डर थिएँ त्यो बेलामा, डे वानदेखि शान्ति सम्झौतासम्म। भनेपछि त्यसै आँसु आउँदैन हेर्नुहोस् आँखाबाट, त्यो पीडा व्यक्त भाव हो कि। त्यसले गर्दा मन हुन्छ हेर्नुहोस्, मन हुन्छ, तर त्यो मनलाई कहिलेकाहीँ हामी कठोर पनि बनाउनु पर्छ, नभए समाजमा त चाहिँ नि अराजकता बढ्दैन।
बढ्छ।
अनि त्यही हो।
कहिलेकाहीँ अब तपाईँ नेपाल प्रहरी जनता र नेता सँगसँगै कर्मचारी तहमा सबै कुरामा तपाईँको अनुभव र ज्ञान छ, तसर्थ पनि नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण जनताको र नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण नेता भनौँ अर्थात् भिआइपीहरूको कस्तो छ?
नेताहरूलाई हेर्ने दृष्टिकोण के छ भन्दा सुरक्षाकर्मीलाई नेताजीहरूले पेन किलरको रूपमा हेर्नुहुन्छ। पेन किलर तपाईँ मान्नुहुन्छ? पेन किलर, ऐया भयो पेटमा दुख्यो अनि प्रहरीलाई औषधिको रूपमा प्रयोग गर्यो भन्नाले उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा दुनो सोझ्याउने बेला प्रहरीलाई सम्झियो, सन्चो भयो नि त। अनि पेन किलरको काम त प्रहरीले गरिदियो, अनि सिद्धिसकेपछि सिद्धियो, ल जाऊ। हेर्नुहोस्, पेन किलरको रूपमा जबसम्म प्रहरीलाई परिभाषित गरिन्छ नि त्यो बेलासम्म प्रहरीलाई तपाईँको निष्पक्ष रूपले चाहिँ नि काम गर्न दिइँदैन। हेर्नुहोस्, त्यो बेलासम्म, त्यो सोच रहँदासम्म।
तर अहिलेको गृहमन्त्री सुदन गुरुङले पनि त्यही रूपमा हेरेको जस्तो देखिन्न। हुन त व्यवहार र बोलाइमा फरक होला, रोस्टममा गएर होस् या भौतिक रूपमा उहाँ उपस्थिति हुँदाखेरि प्रहरीमाथिको उहाँको सम्मान, प्रहरीलाई गर्ने र जनतालाई गर्ने सम्मान त उच्च देखिन्छ।
हजुर
कि परिवर्तन भएको हो?
हो, एकदमै। मैले पनि हिजो त प्रहरीको विषय पनि जोडियो कि त्यहाँ उहाँको आँखामा आँसु मैले देखेँ कि होइन, अलिकति भावुक भएको उहाँ होइन, बुझ्नुभयो नि त उहाँले छोटै समयमा, युवा वयमा हुनुहुन्छ नि, यङ एजमा हुनुहुन्छ नि उहाँ त, युवा वयमा हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ, छोटो समयमा नाडी समाउनु भयो, सुरक्षाकर्मी के रहेछ, सुरक्षाकर्मीले कसरी काम गर्दो रहेछ होइन, सुरक्षाकर्मी भएकै कारणले कसरी शान्ति सुरक्षा कायम हुँदो रहेछ, छोटो समयमा उहाँले बुझे जस्तो लाग्यो मलाई।
हो हो।
मेच्योर अभिव्यक्ति हो त्यो, धेरैले मन पराउँदैन, धेरैले चाहिँ नि स्टन्ट के अरे कन्टेन्ट क्रिएटर जे भनुन् उहाँको ठाउँ पोजिसनमा ती व्यक्तिहरू जसले त्यो बोल्दै हिँडेका छन् नि त्यो राखिदियो भने एकछिन पनि टिक्दैन होला सायद, मलाई त्यस्तो लाग्छ। राम्रो कसैले गरेको छ भने राम्रो कमेन्ट गर्नुहोस् न, किन तपाईँ चाहिँ नि कन्जुसाई गर्नुहुन्छ भने होइन। कसैले राम्रो गरेको छ भने दुई शब्द राम्रो भनेर प्रेज गर्दा उसको पनि मनोबल चाहिँ नि बढ्छ नि होइन। चाहे गृहमन्त्रीज्यू होला, चाहे जो होला, कोही होला, व्यक्तिको मनोबल बढ्छ भने दुई शब्द चाहिँ नि किन के अरे प्रयोगमा कन्जुसाई गर्ने कि? हाम्रो समाज नै भ्रष्ट छ हेर्नुहोस्।
तर अहिले यही सँगै जो हिजो एउटा दुःखद घटना घट्यो, त्यही घटनासँग आधारित रहेर गृहमन्त्री, प्रधानमन्त्री र केही व्यक्तिहरूको राजीनामा मागिएको छ। उसो त त्यहाँबाट चोखो काठमाडौँका वर्तमानका मेयर, कार्यवाहक मेयर हुनुहुन्छ सुनिता डङ्गोलको समेत राजीनामा मागिएको छ। यो उपयुक्त हो?
अब हेर्नुहोस्, यस्ता घटनाहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ। हो, घटना भयो, घटनामा प्रत्यक्ष कारक को हो, तिनीहरूलाई कारवाही गर्नै पर्छ, छोड्न हुँदैन। र बाँकी परिवारको भविष्यको जिम्मा पनि लिनुपर्छ, हैन? त्यो सरकारको दायित्व हो। तर यस्ता घटना यदि वर्षमा 20वटा घट्यो भने हामीलाई त 20वटा प्राइम मिनिस्टर चाहिने भयो।
हो।
20वटा घटनै पछि राजीनामा दिने हो भने त चाहियो त महिनामा 2टा घटना होला, अनि 2टा प्राइम मिनिस्टर कहाँबाट ल्याउने? त्यो सोच्नु पर्दैन हामीले। हो, गल्ती गर्नेलाई कारवाही भएको छ कि छैन त्यो हेर्नुहोस् न, पीडितले क्षतिपूर्ति पाए कि पाएन त्यो हेर्नुहोस् न।
हो।
र भावी दिनमा अब यस्ता घटनाहरूको पुनरावृत्ति नहोस्, त्योतर्फ हामी सचेत चाहिँ हौँ न। राजनीति नगरौँ कुनै पनि विषयलाई। राजनीति गर्ने विषय छन् नि यहाँ। जनताको चाहिँ नि दैनन्दिन आइपर्ने समस्याहरूमा राजनीति गर्नुहोस् न तपाईँ, छ नि। रोजगार सिर्जना गर्नु पर्यो देशमा, राजनीति गर्नुहोस्। विकास निर्माणमा के अरे को काममा भ्रष्टाचार छ, त्यहाँ राजनीति गर्नुहोस्। यो त एउटा व्यक्तिले परिवार गुमाएको अवस्था हो। यति यहाँ त राजनीति नगरिदिउँ न। प्रेसर दिनुपर्छ, ठिक छ, प्रेसर दिनुपर्छ, दबाब दिनुपर्छ, किनभने दबाब नदिँदासम्म विगतमा पनि केही पनि न्याय पाउने अवस्था हुन्थेन विगतमा। अब अहिले त गृहमन्त्रीजी नै चाहिँ नि संसदमा सांसदहरूलाई जवाब दिने क्रममा आफै भावुक हुनुभएको छ।
हो।
जति पैसा लाग्छ पैसाको चिन्ता नगर्नु भनेको त मैले मिडियामा सुनिरहेको थिएँ। भनेपछि त्यो त राज्य गम्भीर भएको अर्थको रूपमा बुझिएला नि त, त्यो त बुझ्नु पर्ला नि।
हो।
मैले त्यो रूपमा लिएको छु।
तर हिजो पीडितको आफन्तले भने गृहमन्त्रीको त यो त स्टन्ट रहेछ, मिडियाबाजी रहेछ, भित्र भाइ पहिला मरिसकेको रहेछ, मरिसकेको मान्छेलाई चाहिँ राज्यले हामी क्षतिपूर्ति जति लाग्छ उपचार गर्छौँ भनेर त त्यो आश्वासन मात्रै दियो भन्ने खालको आरोप लगाउनु भयो पीडित परिवारले।
खै अब हेर्नुहोस्, मलाई त यी कुराहरूमा अब कसरी उहाँहरू भन्नुहुन्छ, मेडिकल साइन्सले बोल्ने कुरा हो होइन। पीडित के अरे पीडित त्यो के अरे आगजनी भएको गणेशजी बित्नुभयो कि अथवा जीवितै हुनुहुन्छ होइन, कसरी ट्रिटमेन्ट भइरहेछ त्यो त डक्टरको जुरिडिक्सनभित्रको कुरा हो नि, उहाँलाई थाहा हुन्छ होइन। यहाँ त बाहिर राजनीति गर्नेहरूलाई पो थाहा हुने भयो सबै, कुन बेला कुन कति सेकेन्डमा बित्नुभयो, के कारणले बित्नुभयो। यहाँ त डक्टर भन्दा पनि पिएचडी गरे त अरू अरू पो निस्किन थाले के। हेर्नुहोस्, भिडियोको आधारमा जे बोले पनि भएको छ, बिकाउनु छ, के गर्नुहुन्छ
भिडियोका आधारमा। साँच्चै डिआइजी साहब, यो भिडियोका आधारमा कुरा गर्ने हो भनेदेखि जति बेला उहाँले आगो लगाउनु भयो, उठ्नुभयो, जुरुक्क उठेर केही शब्द बोल्नुभयो, त्यसपछि छटपटाउनु भयो, बिचमा गाडीमा नलगिकन उहाँलाई चाहिँ डोर्याएर लगियो भनेर प्रहरीको आलोचना भयो।
त्यो पनि हो, त्यो पनि हो, त्यो गम्भीर विषय हो। र अर्को कुरा, अहिले जसरी राजनीति गर्नु भएको छ नि तपाईँहरूले, त्यो बेलामा आगजनी भएको व्यक्ति कति समयसम्म त त्यहाँ छटपटाइरहेको मैले देखेँ। भिडियो खिच्ने तपाईँहरू तल्लीन हुनुहुन्थ्यो, मैले त्यो पनि देखेँ दृश्य।
हो।
कोट पाइन्ट लगाएर उभिएका व्यक्ति पनि देखेँ, उनीहरूलाई मानवता भन्ने जागेन। अहिले चाहिँ नि खालि राजनीति गर्दा मात्रै त्यो कुरा आयो। त्यो गणेश नेपालीज्यूको लासमाथि, उहाँको परिवारमाथि बल्ल तपाईँहरूलाई दया भाव आयो। त्यो बेलामा जब आगजनी भएर प्रहरी पुग्नुभन्दा अगाडि छटपटाइरहेको थियो नि त, तपाईँले पनि हेर्नुभयो होला, कहाँ हुनुहुन्थ्यो तपाईँ, कहाँ हुनुहुन्थ्यो त्यो बेला भनिदिनुहोस् न ल।
हो।
मैले पनि देखेँ, हेर्नु, धन्न आँसु आउने चाहिँ दृश्य हो कि त्यो। हेर्नुहोस् कहाँ हुनुहुन्थ्यो। अहिले राजनीति गर्ने हामी सबै चुकेका छौँ कि हेर्नुहोस्, कोही म राम्रो भनेर तपाईँहरू मिडियामा नआए पनि हुन्छ, तपाईँ सबै चुक्नु भएको छ कहीँ न कहीँ।
हो। हो।
त्यसले गर्दा अब हामीले राजनीति नगरौँ, जे हुनु त्यो भइगयो, कारवाही हुनैपर्छ हो, समिति बनेको छ, राज्यले उनीहरूको भविष्यको अब जिम्मा लिनुपर्छ, त्यति हो।
अहिलेको गृहमन्त्री र बालेन शाहको सरकारलाई यो गणेश नेपालीको मृत्यु प्रकरण ढुङ्गा फलामको चिउरा चपाए बराबर हो भन्छन्। त्यसको अर्थमा के पनि भन्न थालेको छ भने यो सरकार ढल्न समेत सक्छ यही घटनाबाट भन्ने खालको चर्चा र विश्लेषण हुन थालेको छ। तपाईँले के बुझ्नु भएको छ?
त्यो चर्चा गर्ने पात्र को हुनुहुन्छ, नाम थाहा छ तपाईँलाई?
नाम चाहिँ ठ्याक्कै थाहा छैन, तर उहाँहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ।
बस त्यही हो, बस त्यही हो, बस त्यही हो। अब मैले बुझ्छु, म बुझ्छु यो यसमा चाहिँ नि हामी त्यति गम्भीर हुन जरुरी छैन।
केही व्यक्ति हिजो माइती घरबाट लखाटेका पनि छन्।
गम्भीर हामी कहाँ हुनुपर्छ? गणेश नेपालीजीको परिवारको भविष्यप्रति।
गम्भीर हुनुपर्छ। त्यस्ता अब त्यो अभिव्यक्ति दिनेहरूको पछि हामी लाग्न हुँदैन।
भनेपछि हिजो दुर्घटना हुँदा हामी गम्भीर र मानवता देखाउन नसके पनि अब परिवारप्रति चाहिँ मानवता देखाउनुपर्छ।
हो, देखाउनुपर्छ। त्यो छोडिदिनुहोस्। अब त्यो कसले के भन्छ त्यो राजनीति हो, त्यो छोडिदिउँ। नेपालको राजनीति त्यसै पनि यति सस्तो छ, यति बिकाउ छ, टिकाउ नै छैन। बिकाउ छ तर टिकाउ नै छैन। हेर्नुहोस्, छोडिदिउँ त्यो कुरा।
तपाईँ त लामो समयदेखि समाजका विभिन्न घटनामा बोल्नुहुन्छ, कहिलेकाहीँ बोल्दा बोल्दै अर्थात् यस्ता कुराहरूको विश्लेषण गर्दा गर्दै बेकार जस्तो लाग्छ, जति बोल्दाखेरि पनि अरूलाई त्यो अरूले गरेको कामको टिप्पणी मात्रै गर्नुपर्ने, जति गरे पनि उहाँहरू नसम्झिने गर्दाखेरि कहिलेकाहीँ आफूले आफैलाई धिक्कार्नुहुन्छ।
हो, चेतनाको कमी छ कि। हेर्नुहोस्, मेन कुरो हामी विद्वान भन्छौँ होइन, अध्ययन गरेको हुनुहुन्छ उहाँहरूले, टियुबाट, नेपालका शैक्षिक प्रतिष्ठानहरूबाट, विभिन्न होइन प्रतिष्ठानहरूबाट डिग्री हासिल गर्नु भएको छ। तर त्यो डिग्रीमा उहाँहरूले सिक्नुभयो के? त्यो डिग्रीसँग त चेतना पनि त गाँसिएको होला नि त। खोइ त तपाईँहरूमा चेत कहिले आउँछ? सहीलाई सही, गलतलाई गलत भन्ने चेत कहिले आउँछ? त्यो त मैले त कहिले पनि देख्दिनँ। तपाईँहरूले प्रश्न गर्नुहुन्छ, मैले जवाब दिन्छु।
हो
म जस्तै तमाम हुनुहुन्छ नि त, तमाम हुनुहुन्छ, मभन्दा पनि राम्रा राम्रा हुनुहुन्छ वक्ताहरू होइन, उहाँहरूले पनि बोल्नुहुन्छ।
हो।
खोइ यसले केही फरक पारेछ र? झन्झन झन्झन हामीहरू खस्किरहेको अवस्थामा छौँ। यो अवस्था रहँदासम्म तपाईँले जतिसुकै अध्ययन गरेर बोल्नुहोस्, दृष्टान्त दिएर बोल्नुहोस्, यसले कुनै अर्थ राख्दैन।
अब यो परिवारलाई तपाईँको अन्त्यमा के छ भनाइ? परिवार जे होस् एउटा।
होइन, अब त पहिलो कुरो तपाईँको गणेशजीको आत्माले शान्ति पाओस् होइन। आजको दिन म उहाँको आत्माको शान्तिको कामना गर्दै पुनः श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु होइन। र उहाँको परिवार जन्ममा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् होइन, र राज्य दाहिने होस् र हामी सबैको माया त्यो परिवारलाई चाहिँ दिन सकौँ। यो बेला बिहानमा म त्यही कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।